नखोलिएका हिमाल आरोहणका लागि खोल्न सरकारले अनुमति दिनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलहरूबीच समझदारी बनेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। शान्ति प्रक्रियालाई पीडित केन्द्रित बनाएर टुङ्ग्याउनु पर्नेमा एमाले अध्यक्ष ओलीको जिकिर। समानुपातिक प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधान उल्लङ्घन भएको राजसभा सभापति लामिछानेको विचार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 16 गते बिहिबार, कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले औपचारिक रूपमा आरोहणका लागि खुला नगरिएका हिमाल आरोहणका लागि सरकारले अनुमति दिनुपर्ने बताएका छन्। नेपाल पर्वतारोहण सङ्घको 50औं वार्षिकोत्सवमा बुधबार आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले पर्वतीय पर्यटन विकास र प्रवर्धनका लागि हिमाल आरोहणका लागि अनुमति दिन सरकारलाई सुझाव दिए। उनले पर्वतीय पर्यटन क्षेत्रका लागि थप काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव समेत दिएका छन्। नेपाल भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा परेको जलवायु परिवर्तनको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता स्मरण गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक भएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलहरूबीच समझदारी बनेको बताएका छन्। एमाले आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बुधबार बिहान कङ्ग्रेस सभापति र एमाले अध्यक्षसँग भएको भेटमा संक्रमणकालीन न्याय कानुनमा चाँडो टुङ्गिने बताएका हुन्। कङ्ग्रेस सभापति, एमाले अध्यक्ष र म बसेका थियौँ, एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, यो विषय छिट्टै टुङ्गिनेछ, प्रधानमन्त्री दाहालले भने। प्रधानमन्त्री दाहालले पीडितलाई केन्द्रमा राखेर नै कानुन निर्माण हुने बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरू छानबिन सम्बन्धी विधेयकले संसदमा विचाराधीन रहेको छ। कतिपय पीडितहरूले पीडितको केन्द्रित नभएको भन्दै आलोचना समेत गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई पीडित केन्द्रित बनाएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। बुधबार चाडपर्वको अवसर पारेर एमाले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सञ्चारकर्मीमाझ उनले पीडितलाई न्याय दिएर शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले शान्ति प्रक्रियाका बाँकी काम दलहरूले सहमतिका साथ टुङ्ग्याउनु पर्ने पनि बताएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कङ्ग्रेसकै मन्त्रीहरूले जनताका पक्षमा काम गर्न नसकेको टिप्पणी गरेका छन्। नेपाली कङ्ग्रेस कास्की क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सर्वेसर्वा हुने भएकाले सरकारमा सहभागी आफ्ना पार्टीका मन्त्रीले काम गर्न नसकेको बताएका हुन्। उनले कङ्ग्रेसका नेताहरूले नै माओवादी सामु गएर तिम्रै पार्टीको यो मान्छेलाई मुख्यमन्त्री बनाऊ भनेकाले कोशी प्रदेशमा नयाँ राजनीतिक अवस्था सिर्जना भएको बताएका छन्। आफ्नो सिद्धान्त त्यागेर व्यवहारवादी राजनीतिमा लागेकाले कङ्ग्रेस कमजोर बनेको पनि उनले बताए। कोइरालाले केन्द्रमा अहिलेकै गठबन्धन जारी रहने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाइएको बताए। महिलाको कोटामा शक्तिशाली राजनीतिक दलका नेताका परिवार सदस्यहरू नियुक्त भइरहेको उनको धारणा छ। सभापति लामिछानेले निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै त्यसका निम्ति आफूहरू सांसदको रूपमा भूमिका खेल्न तयार रहेको उल्लेख गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनमा पास नहुने भएको छ। संक्रमणकालीन न्याय, टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्ने भन्दै सरकारले बजेट अधिवेशनलाई दशैं तिहारसम्म लम्ब्याएको थियो। तर दुवै विधेयक पास नगरी बिहिबार संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी छ। बिहिबारको बैठकमा शीर्ष नेताले सम्बोधन गरेर अधिवेशन अन्त्य गर्ने बारेमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल नै भएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको छ। कंग्रेसभित्र विद्रोह गर्दै नेकपा एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेका केदार कार्कीले सरकार विस्तारमा ढिलाइ गरेका छन्। एमालेलाई सरकारबाट बाहिर राख्नुपर्ने पार्टीको केन्द्रीय नेतृत्वको दबाव र गठबन्धन दललाई सरकारमा सहभागी गराए बाहिरिने एमालेको चेतावनीका कारण मुख्यमन्त्रीले ढिलाइ गरेका हुन्। उनी दुवै पक्षलाई सर्वदलीय सरकारका लागि सहमत गराउने प्रयासमा छन्। मुख्यमन्त्री कार्कीले सर्वदलीय सरकार गठनको पहल भइरहेको समेत बताएका छन्। छलफल गरी यही हप्ता सरकार विस्तार गर्ने तयारी रहेको उनको भनाइ छ। नेकपा एमाले कंग्रेस एमालेको मात्रै सरकार विस्तारका लागि दबाब दिइरहेको छ, तर मुख्यमन्त्री कार्की सत्तारूढ गठबन्धनलाई सत्ता बाहिर राखेर अघि बढ्न नसक्ने अवस्थामा नै देखिएका छन्। सांसदहरूले तीनवटै तहको चुनाव एकैपटक गर्न उपयुक्त हुने बताएका छन्। उनीहरूले त्यसका लागि कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याएका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा निर्वाचन आयोगको काम कारबाहीका विषयमा छलफल भएको थियो। छलफलमा भाग लिँदै सबैजसो राजनैतिक दलका सांसदले पटक पटक चुनाव गर्दा चुनाव नै महँगो हुन पुगेको बताएका छन्। तीन तहको चुनाव एकैपटक हुने गरी कानुनमा तोक्नुपर्ने महसुस भएको छ। यसो गर्दा उम्मेद्वार, राजनैतिक पार्टी र मुलुकलाई नै समेत खर्चमा मितव्ययितामा सहयोग पुर्याउँदछ, नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने। यसअघि पनि कतिपय नेताहरूले तीनवटै तहको चुनाव एकैपटक गर्ने विषयमा धारणाहरू राख्दै आएका छन्। संघीय संसदमा अर्को अधिवेशनदेखि संसदीय क्यालेन्डर लागू गर्ने तयारी भएको छ। संसदको चालु अधिवेशन अन्त्य हुनु अघिल्लो दिन बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख देवराज घिमिरेले अर्को अधिवेशनदेखि संसदीय क्यालेन्डर लागू गर्नुपर्ने बताएका हुन्। राजनैतिक दलहरूका बीचमा हुने बेमेलले संसदीय क्यालेन्डर लागूमा हुन सक्ने अवरोध र त्यसमा चिर्न अपनाउन सकिने उपायका विषयमा पनि सभामुख घिमिरेले अध्ययन गर्न संसद सचिवालयका कर्मचारीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको घटुवा नहुने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगहरूको संस्था Global Alliance of National Human Rights Institution गानरीको जेनेवा बैठकले नेपालको राष्ट्रिय मानवाधिकार आयोगको क श्रेणीलाई कायमै राख्ने निर्णय गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार गानरीले बुधबार आयोगलाई पत्र पठाउँदै क श्रेणी कायमै रहेको जानकारी दिएको आयोगकी सहायक सूचना अधिकारी दुर्गा पोखरेलले जनाइन्। नेपालको राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी यथावत राख्ने आधारमा असंवैधानिक तवरमा नियुक्त भएका पदाधिकारी विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका संवैधानिक आयोग सम्बन्धी कानुन निर्माणका लागि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको र आयोगलाई सोधेको प्रश्नको जवाब चित्तबुझ्दो दिएको भन्ने उल्लेख गरिएको छ। संविधान दिवसमा कैद सजाय मिनाहा पाएका रिगल ढकालको मुद्दामा सर्वोच्च अदालतले बिहिबार निर्णय सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले बिहिबार निर्णय सुनाउने आदेश दिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द घिमिरेले बताए। बाँकेका योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि मंगलबार र बुधबार सर्वोच्च अदालतमा सुनवाई भएको थियो। बुधबार नेप्से परिसूचक 5.83 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 0.31 प्रतिशतले घटेर 1858.56 बिन्दुमा बन्द भएको छ। बुधबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबार दिन 57,14,83,276 रुपैयाँको सेयर कारोबार भएकोमा यस दिन उक्त रकम बढेर 81,20,89,291 रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले तिहारका लागि लक्षित गर्दै सुनको असर्फी र चाँदीको मेडालियन सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखाले 19 कार्तिकदेखि 24 कार्तिकसम्म सुनका असर्फी र चाँदीको सिक्का बिक्री गर्ने भएको हो। तिहारमा सुनको असर्फी र चाँदीका मेडालियन सिक्का अभाव नहुने गरी मौजदात रहेको राष्ट्र बैंक टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले जनाए। राष्ट्र बैंकले 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सुनको असर्फी बिक्री गर्ने भएको छ। सुनको असर्फीको मूल्य हरेक दिन बिहान 11 बजे प्रकाशित हुने उनले बताए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन सुझाव दिएका छन्। 4 वर्ष कार्यकाल पूरा गरेर बाहिरिनु अघिल्लो दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाएर शैक्षिक व्यक्तित्वलाई खुला प्रतिस्पर्धाबाट कुलपति नियुक्ति गर्न सुझाव दिएका हुन्। हाल त्रिवीको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था छ। प्रधानमन्त्रीले सरकारको नेतृत्व गर्नुपर्ने, पार्टी सम्हाल्नुपर्ने, संसदीय दलको नेताको हैसियतले संसदलाई पनि समय दिनुपर्ने हुनाले चाहेर पनि विश्वविद्यालयमा समय दिन नसक्ने बास्कोटाले बताएका छन्। पोखराको माछापुच्छ्रे गाउँपालिकाले पदयात्रीसँग शुल्क उठाउने निर्णय गरेकोमा पर्यटन व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्। Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष धनुराज पन्थीले मंगलबार एक विज्ञप्ति जारी गर्दै गाउँपालिकाले निर्णयले पर्यटन व्यवसायमा नकारात्मक असर गर्ने बताएका छन्। टान र पदयात्रा व्यवस्थापन प्रणाली टिम्स अनुमति शुल्कबाट सङ्कलित रकम बाँडफाँडको चरणमा रहेको बेला पालिकाले पर्यटकीय गन्तव्यमा शुल्क लगाउनु पर्यटन व्यवसायका लागि चिन्ताजनक रहेको पनि टानको भनाइ छ।
आइसिसी टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा पुगिसकेका घरेलु टोली नेपाल र ओमान बीचको खेल हुँदा समूह विजेता बन्ने होड हुनेछ। समूह एमा दुवैले यसअघि सिङ्गापुर र मलेसियालाई हराउँदै एक खेल अघि नै अन्तिम चारमा स्थान सुरक्षित गरेका थिए। नेपाल र ओमान बीचको समूहको अन्तिम खेल बिहिबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा बिहान 9 बजेदेखि सुरु हुनेछ। सेमिफाइनल खेल अघि दुवै टोली अन्तिम खेल जित्दै समूह विजेता बन्ने योजनामा रहेका छन्। नेपाल र ओमानले सेमिफाइनल स्थान पक्का गरिसकेकाले त्यस खेल अघि यो वार्म अप खेल जस्तै हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।